ज्यूले नै खादा उडाएर उहाँलाई सम्मान।
यत्रो लोकतन्त्र हामीले चाहिँ रोएर बाँच्नुपर्ने। ये जिना भी कोही जिना है लल्लु भने जस्तो अमिताभ बच्चनले।
आफूलाई निरन्तर सफलताको सिँढी चढाउँदै आउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा मात्र नभएर राजेश पाल अब अन्तर्राष्ट्रिय गायक पनि भइसक्नु भएको छ।
एक नेपाली कलाकारले अन्तर्राष्ट्रिय स्टेजमा पाएको यो सम्मानको कदर गर्दै मिलाप मासिक हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछ।
हरेक वर्ष विवाह किन भएन भन्ने अर्को पनि प्रसङ्ग आएको आए गर्छ। हामी आज खुलस्त पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते।
मलाई यो एउटा अप्ठ्यारो पर्ने मध्ये एउटा यो पनि हो, तपाईँको एउटा गीत भन्नु चाहिँ गाह्रो हुन्छ मलाई।
नेपाली साङ्गीतिक जगतका king, Rai is king, mega star गायक राजेश पाल राई मिलाप मासिकद्वारा सम्मानित हुनुभएको छ। आइतबार राजधानीमा एक सम्मान कार्यक्रमको आयोजना गरी राईलाई सम्मान गरिएको हो। राईले साङ्गीतिक यात्राको दौडानमा नेपाली साङ्गीतिक जगतमा उच्च सफलता दिलाएको प्रसङ्गमा गायक राईलाई सम्मान गरिएको हो। गत नोभेम्बर 5 मा गायक राईलाई अमेरिका भ्रमणका क्रममा रोचेस्टर सहरकी मेयर लभली वारेन र उपमेयर डाक्टर कार्डिक एल अलेक्जेन्डरले यस्तो सम्मान गरे, जुन सम्मानमा भनिएको थियो अब हरेक वर्ष नोभेम्बर 5 को दिनलाई राई किङ डेको रूपमा मनाइनेछ। यो सम्मान नेपाली साङ्गीतिक जगतमा एउटा गतिलो गौरवको कुरा हो, जुन अहिलेसम्म कुनै नेपाली गायकहरूले पाएका छैनन्। आइतबार राईको सम्मानमा नेपाली चलचित्र साङ्गीतिक क्षेत्रका अग्रज व्यक्तित्वका साथ सञ्चार माध्यमहरूको सुखद साथ रहेको थियो। कार्यक्रममा राईलाई अग्रज व्यक्तित्व, इतिहासकार तथा प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायतका विभिन्न अग्रज व्यक्तित्वहरूद्वारा नेपाली साङ्गीतिक यात्रामा राजेशको योगदान र उनले अन्तर्राष्ट्रिय जगतमा नेपालका लागि प्राप्त गरेको सम्मानको खुलेर प्रशंसा, बधाई तथा शुभकामना व्यक्त गरे।
राजेश पायल राईजी जो नेपालको विशिष्ट कोटिको र धेरै नै लोकप्रिय, खास गरी युवाहरूको माझमा अति नै लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई जो अन्तर्राष्ट्रिय रूपमा सम्मान भयो त्यसका लागि उहाँप्रति म अन्तर्हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र
कार्यक्रममा गायक राई स्वयं पनि अमेरिकाको सातौं भ्रमणमा जाँदा पाएको उपलब्धिलाई सम्झँदै भावुक बन्नुभएको थियो। राईले यो आफ्नो सफलता मात्र नभएर नेपाली साङ्गीतिक जगतको सफलता हो भन्दै सबै सङ्गीतप्रेमी तथा बधाई तथा सम्मान कार्यक्रम आयोजक मिलाप मासिकप्रति आभार व्यक्त गर्नुभयो।
तपाईँहरूको मन मस्तिष्कमा बस्न खालको म्युजिकहरू प्रस्तुत गर्नेछु, बाचा गर्छु। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अँगालो भरिको माया, यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्रहरू सबैलाई धन्यवाद। मिलाप परिवारलाई धन्यवाद। र मेरो
आयोजित कार्यक्रममा भएका गतिविधिहरू जस्ताको तस्तै अबको भिडियो मार्फत।
मैले आजका यस कार्यक्रममा हामीले सम्मान गर्न लागेका व्यक्तित्व हाम्रा मेगा स्टार राजेश पायल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। जोरदार छ हाम्रा मेगा स्टार राजेश पायल राईज्यू। सभाध्यक्षज्यूले नै खादा उडाएर उहाँलाई सम्मान स्वागत गर्दै हुनुहुन्छ। हाम्रो राजेशज्यूले पनि हाम्रो सभाध्यक्षलाई खादा उडाएर यो कार्यक्रमलाई अगाडि बढाउँ। हार्दिक धन्यवाद। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू। त्यसै अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गरे वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू। त्यसै चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीज्यू। त्यसै नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीज्यू। गीतकार सङ्घ नेपालका उपाध्यक्ष भरत बमजनज्यू। वरिष्ठ साहित्यकार प्राध्यापक महेश प्रसाईज्यू। नेपाल साङ्गीतिक सङ्घका उपाध्यक्ष शशि शर्मा मदगैयाज्यू। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुहोला।
पत्रकार महासंघ काठमाडौँका शाखा अध्यक्ष शान्तराम बिरालीज्यूलाई पनि मैले अगाडि निम्त्याएँ।
सर्वप्रथम आज सबैलाई दर्शन नमस्ते। मिलाप म्यागजिनको आयोजनामा राजेश पायल राईज्यूको बधाई शुभकामना तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक स्वागत।
बायोग्राफी थोरै मैले सरस्वती भन्न चाहेँ। यो कति दाजुको लागि कुनै शब्दले, यहाँ लेखिएको शब्दले उहाँलाई उहाँको बारेमा पुष्टि गर्न सकिँदैन, उहाँले दिनुभएको योगदानको बारेमा। राजेशपाल राई नेपाली साङ्गीतिक क्षेत्रका लागि नामै काफी छ। नेपाली गायनमा राइज किङ हुँदै मेगा स्टारको रूपमा ख्याति कमाइसक्नुभएका राजेशपाल राईले नेपाली गीत साङ्गीतिक क्षेत्रमा एकछत्र राज गर्दै आउनुभएका राजेशपाल राई नेपाली गीत सङ्गीतका अब्बल धरोहर हुन्। आफूलाई निरन्तर सफलताको सिँढी चढाउँदै आउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा मात्र नभएर राजेशपाल अब अन्तर्राष्ट्रिय गायक पनि भइसक्नु भएको छ। राजेशपाललाई अन्तर्राष्ट्रिय गायक बन्न पाउनु हामी नेपालीहरूको लागि खुसी र गर्वको कुरा हो। यतिखेर फैलियो माया दुबोसरी गीत गाउँदा राजेशपाल राईलाई पनि लागेको थिएन कि आफ्नो गायन दुबो जस्तै संसारभर फैलिन्छ भनेर, तर आज राजेशपाल राई नेपालीको मात्र नभएर संसारको गायकको रूपमा चिनिनु भएको छ र आज हामी राजेशपाल राईलाई मेगा स्टार भन्न पाउँदा गर्व लागेको छ। खोटाङको 2 पा 2 हाल रूपाकोट नगरपालिका वार्ड नम्बर 14मा आमा सञ्ज लक्ष्मी राई तथा बुवा रत्न राईको काइला छोराको रूपमा सेप्टेम्बर 30मा जन्मिनुभएका राजेशपाल राईले सम्झनाको कुरा नगर बोलको गीत रेकर्ड गराएर साङ्गीतिक क्षेत्रको श्री गणेश गर्नुभएको थियो भने पार्श्वतर्फ पहिलो पटक चलचित्र गरिबको मेरो मनको दैलो खोली गाएर आफ्नो साङ्गीतिक ढोका खोल्नु भएको थियो। त्यसपछि उहाँका ढोका कहिले बन्द भएको छैन। आधुनिक पार्श्व, लोक, पप, लोक र विभिन्न मातृभाषामा समेत गीतहरू गाउँदै राजेशपाल राई हजारौं गीत सङ्गीतकोमा पस्किसक्नु भएको छ। अहिले आएर राजेशपाल राईलाई नै थाहा हुन छाडेको छ कि मैले कति गीत गाएँ भनेर हामीले पनि अनुमान गर्न सक्छौँ उहाँको जुन व्यस्तताको बावजुद नै। राजेशपाल राईले दैनिक 2 देखि 9 वटासम्म गीत रेकर्ड गरेर आफ्नो एउटा इतिहास पनि गर्नुभएको छ, रेकर्ड पनि कायम गर्नुभएको छ। उहाँका अधिकांश गीत चर्चित र कालजयी छन्। त्यसैले त आज उहाँ अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल हुनुभएको छ। राजेशपाल राई दाजुको हालसम्म एकल एल्बमहरू मूर्छना 1995, पूर्वमा रङ चढेछ 1995, जस्ट फर you 1997, निगाह 1997, लभ लेटर 1998, बैगुनी रहेछ मायालु 1999, जदौ 2004, कामना 2006, जदौ 2 2008, जदौ 3 2011, दर्शन नमस्ते 2009, दर्शन नमस्ते 2013, दर्शन नमस्ते 3 2016, मूर्छना 2 2011, राइज किङ 2010, तिमी नहुँदा 2010, मेड इन नेपाल 2011, आसेवारो जो चाहिँ लिम्बू भाषामा थियो 2011 छन् भने यसबाट बढी चलचित्रमा चाहिँ 600 भन्दा बढी गीत चलचित्रमा चाहिँ आफ्नो स्वर दिइसक्नु भएको हामीले अनुमान लगाउन सक्छौँ। यसरी नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई अब्बल बनाउँदै एकपछि अर्को सफलताको खुड्किला चढ्दै आउनुभएका गायक राजेशपाल राई हालसालै केही हप्ता केही महिना अगाडि मात्रै अमेरिकाको रोचेस्टर सिटीका मेयर लभली वारेन र deputy director mayor doctor Codin L एलेक्जेन्डरले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। त्यो सम्मान।
र सम्मान पत्रमा लेखिएका कुराहरू पढ्नुपर्ने हुन्छ। म सरस्वती यसलाई पढ्न चाहन्छु। मिलाप सम्मान। अमेरिकाको रोचेस्टर सिटीले प्रत्येक वर्ष 5 नोभेम्बरलाई राई is king day फेस्टिभलको रूपमा मनाउने घोषणा गरेको र तपाईलाई फेरि इन्टरनेसनल पप स्टारको उपाधि समेत प्रदान गरिएकोमा एक नेपाली कलाकारले अन्तर्राष्ट्रिय स्टेजमा पाएको यो सम्मानको कदर गर्दै मिलाप मासिक हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछ। लामो समयदेखि गीतका माध्यमबाट नेपाली भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र राष्ट्रिय जीवनको उत्थानका खातिर आफ्नो जीवन समर्पित गर्ने तपाईँ राजेश पायल राईज्यूलाई यस सम्मान प्रदान गरिएको छ। भविष्यमा यस्तै प्रशंसनीय योगदान कायम रहोस् भन्दै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं सदा सुख, शान्ति तथा समृद्धिको कामना गर्दछौँ।
90को दशकसम्म पनि बाह्य संस्कृतिको जति अतिक्रमण थियो नेपालमा, पछि एफएमहरू जुन खुल्यो र नेपाली गीतहरू बज्न थाल्यो, त्यसले बाह्य गीतहरूलाई विस्थापित गर्नलाई ठुलो मद्दत पुर्यायो। र 92को सालदेखि नै आज हामीले जसलाई सम्मान गरिरहेछौँ, जसको गीत हामीले सुन्छौँ दिनौदिन, र जसलाई राजेश पायल राईलाई जुन अमेरिकामा अवार्ड, अन्तर्राष्ट्रिय अवार्ड मिल्यो, उनले पनि 92को दशकदेखि नै आफ्नो यात्रा सुरु गर्नुभयो र कालजयी गीतहरू उहाँले गाउनुभएको छ। मलाई लाग्छ यहाँ सबैको ओठमा उहाँका गीतहरू झुन्डिएका हुन् छ।
प्रथम त म राजेश पायल राईजी, जो नेपालको विशिष्ट कोटिको र धेरै नै लोकप्रिय, खास गरी युवाहरूको माझमा अति नै लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई जो अन्तर्राष्ट्रिय रूपमा सम्मान भयो त्यसका लागि उहाँप्रति म अन्तर्हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो सम्मानका लागि जसरी उहाँलाई छनौट गरियो उहाँहरूप्रति पनि नेपालको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। कसैलाई पनि खास गरी प्रतिभाहरूलाई, स्रष्टाहरूलाई सम्मान अनिवार्य जस्तो हुन्छ, खुराक जस्तो हो। त्यही सम्मानमा उभिएर उहाँहरूले आफ्नो प्रतिभालाई अर्को उचाइमा लानुपर्ने हुन्छ। त्यसको लागि राष्ट्रले ठोस प्रतिभालाई अभिनन्दन गर्ने प्रणाली, उनीहरूलाई पदोन्नत गर्ने प्रणाली विकास गर्न सक्दाखेरि त्यो सुनमा सुगन्ध हुन्छ र मान्छेलाई के लाग्छ भने कुनै पनि पुरस्कृत व्यक्तिमाथि अर्को मान्छेले गौरव गर्न सक्छ। यो यो काम गरेपछि यसरी पुरस्कृत भइँदो रहेछ, यो यो काम गरेपछि यसरी प्रेरित भइँदो रहेछ, आर्थिक पूर्वाधारहरूका लागि पनि यी चिजहरू अनिवार्य रहेछन्। यो खालको संस्कृति क्रमशः बनेपछि अनि त्यो संस्कार र प्रणाली समुन्नत हुन पुग्छ र अन्ततः राष्ट्रको गौरव नै अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिन पुग्छ।
र सबैजनाले एकदम आग्रह गर्नुभएको छ एउटा गीत पनि गाउनुपर्छ भनेर उहाँले गाउनुहुनेछ। अब अर्को कुरा पनि जोड्न चाहे, गायनमा मात्र होइन, एकदम ह्यान्डसम भएर सधैँ चर्चामा हुनुहुन्छ। युट्युबभरि उहाँकै इन्टरभ्यू आएको आए गर्छ, हरेक वर्ष विवाह किन भएन भन्ने अर्को पनि प्रसङ्ग आएको आए गर्छ। हामी आज खुलस्त पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ।
Thank you. मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, कला सङ्गीतलाई माया गर्ने कलाप्रेमीहरू, बिहेको कुरा गर्नुभयो। मलाई हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो पनि लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ, तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू, साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसोचेको सम्मानहरू, खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ, यसका लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यो म अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो। दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने र कहीँ न कहीँ व्यक्तिगत आम्दानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यो तपाईँहरूलाई थाहा नै छ। त्यसको लागि मात्र गएको थिएँ म।
र दुई दुईवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पर्यो, किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो म लाग्यो। म न्यु ह्याम्पसायर रातिको सटरडेको, किनभने अमेरिकामा 3 सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार लेखाल सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्नु। त्यो कारणले म त्यो 3 दिन चाहिँ एकदमै कुदाकुद हुन्छु। अनि सटरडेको न्यु ह्याम्पसायरको कार्यक्रम सकेर बिहानको 5 बजेको फ्लाइटमा जब रोचेस्टर ROC airport पुगेँ, अनि दुईजना पुलिसहरू थिए। अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्याए जस्तो लाग्यो, अरे बाफ्रे केही भयो क्या, अनिदोमा अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने थियो, भ्याउन्न पनि थियो। पुलिसले आरु राजेश पाल राई भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ रहेछ लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन, डाक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको हो त्यो रोचेस्टरको, सायद युट्युबमा होला त्यो, मेरोबाट लाइभ पनि गएको थियो। जब त्यो सम्मान भनिँदै आयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्थ्यो त्यो सम्मान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बने म। एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूलाई त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ। अनि मनमा नै निशब्द बने म, देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ। यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजेश पाल हुन्थेन होला। तर यो एवार्डमा चाहिँ जान चाहन्छु फेरि राम्रा गीत सङ्गीतहरू तपाईँहरूको मन मस्तिष्कमा बस्न खालको म्युजिकहरू प्रस्तुत गर्नेछु, बाचा गर्छु। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अँगालोभरिको माया यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्रहरू सबैलाई धन्यवाद, मिलाप परिवारलाई धन्यवाद र मेरो लागि जसले खर्च गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मलाई यो एउटा अप्ठ्यारो पर्ने मध्ये एउटा यो पनि, तपाईँको एउटा गीत भन्यो भने चाहिँ गाह्रो हुन्छ मलाई। पाँचवटा औँलामा तँलाई नमन पर्ने औँला काटेर दिए भने जस्तो लाग्छ मलाई। त्यो सबैको आफ्नो विशेषता हुन्छ गीतहरू। नारायणगोपाल दाईले भन्नुहुन्थ्यो अरे गीत सबै राम्रा हुन्छन्, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ? अर्थात् म बब मार्लेलाई सम्झाउँछु कि सङ्गीतले यसरी झ्याम झ्याम्टी पिट्छ अरे, तर त्यसको दुखाइ दर्द देखिँदैन, त्यसको चोटको दाम देखिँदैन। उहाँले एउटा भन्नुभयो,
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।